नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी फ्यामिलीहरू भएर, ठुलबाको छोराछोरी अनि हामी भएर झोरतिर घुम्न जान लागिरहेको छौँ। आज स्याटरडे, त्यतातिर गएर रमाइलो गर्ने भनेर ठानिरहेको छौँ। Let's see अब झोर कस्तो हुन्छ, एक्सप्लोर गर्छौँ। सपोर्ट गर्दै गर्नु होला, मेरो भिडियोलाई लाइक गरिदिनु, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
माथि टाउको मात्र आउँछ
ओइ तनी के बोल्न?
धन्यवाद।
धन्यवाद।
पहिले धन्यवाद दिउँ न, अनि म अब भने सबैजना।
त्यो एउटै वर्ड, त्यही धन्यवाद।
अनि सबैजना धन्यवाद भन्यो दिदीहरूलाई सब्सक्राइब गर्नुहुन्छ। मेरो सम्पूर्ण साथीहरूलाई सब्सक्राइब गरेर हाम्रो दिदीलाई यति धेरै
सब्सक्राइब गर्नु, फलो टिकटक इन्स्टाग्रामतिर मात्र हो।
सब्सक्राइब त्यो बाइकमा हिँड्ने मान्छे के भाइ हेर नि, त्यही भएर म त त्यसलाई हेरेको हेरेँ भएछु क्या भन्ने बिर्सेँ।
ए ओइ कस्तो हात गल्दो रहेछ यहाँ। त्यो स्टिक चाहिँ, त्यो सेल्फी स्टिक चाहियो कि
एकछिन किन फ्याल्ने मैले हुँदाखेरि
भएको फ्यालिदिएँ नि, अब त्यो जे होस् युज हुँदैन भनेर फ्यालिदिएँ। अहिले आएर आफैलाई आवश्यक पऱ्यो कि। हामीलाई चाहिँ साथीहरूले छोडेर गइसके।
आज हामी घुम्न जाँदैछौँ, जान्छौँ।
जहिले हिँड्दाखेरि यस्तै हुन्छ, सँगै हिँड्नै पाइँदैन भने। अब बाँकी चाहिँ म अब गएर म तिमीहरूले मैले त्यत्रो खाजाहरू बनाएको होइन, सङ्गीता हो मेन ढिलो गर्ने त।
तिमीहरू त हो नि धेरै टाइम लगाउने। म भन् त मलाई एकछिनमा बल्ल हिँड्नुपर्छ।
अब हामी झोरमा पुगेपछि सबै देखाउँछौँ। अहिलेलाई चाहिँ बन्द।
सुन्न, अलिक टाउको मात्रै आउँछ, अलि यसो गर्नुपर्ने रहेछ।
के ए अनि हात लम्किनु पर्यो नि त त्यति धेरै।
होइन, घोप्टो चाहिँ बनाउने।
यसरी ए हो,
अघि तेरो टाउको मात्रै निस्किन। अब झन् टाउको निस्क्यो, सिसामा मात्रै राख्न।
ए यसरी भयो।
यतिको ठिक्क आउँछ, कस्तो राम्रो आइरहेछ।
ए ए ल ठिक छ गाइस, अब झोरमा पुगेर देखाउँछौँ बाँकी कुरा चाहिँ है कस्तो हुन्छ भनेर।
मलाई लाउँदैन, मलाई सेल्फीहरू लाउँदैन भन्छ नि त।
अहिलेलाई चाहिँ बन्द। गाइस हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ के अरे झोरमा। बसबाट झरेको, यति धेरै प्याक थियो बस, अब गाह्रो भएर। आइज न आइज, किन पछाडिएको त?
कताबाट चल्दै जाने हो?
अँ यता जाने होला।
तल पो जाने हो?
अब हामी झर्ना सुरुवात भयो।
त्यसो ओह्रालो छ क्या हो त्यस्तो नि।
अँ अहिले जाँदा त ठिकै हो, आउँदा गाह्रो हुन्छ। हिँड्न किन बस्या?
साथीहरूलाई पर्खिनु परेन अनि।
को चाहिँ साथी पर्खिने, कोही त कटिसक्यो त।
उँधो जाने पो होला, होइन उँधो जाने पो रहेछ।
खै कता कता हो यार। भिडियो गर्नु समेत गाह्रो छ हौ।
गर्मी महिनामा हप्तामा एक दिन पाकेकै हुन्छ।
हे यो कपालले यस्तै झ्याउ गऱ्यो कि।
ठन्डी महिना
उयो हामी यो साइड हिँडौँ न, यो साइड। यताबाट मान्छे आउँदै रहेछ नि त।
ओके छ त लड्नलाई सर
लड्दिनँ। आउ गीत गायो भने त अलिकति मात्र आउँछ, अलिकति आउँदैन।
गाइस, हामी चाहिँ झोर हिँडेका मन्दिरको लागि झर्दैछौँ।
झोर तल झर्दैछौँ। ओइ दुईटा ठाउँ छ र यहाँ जाने?
है, झर्ना छुट्टै मन्दिर छुट्टै हो कि?
अँ त्यस्तो भनेको जस्तो नि लागिरहेको थियो युट्युबमा हेर्दा चाहिँ।
त्यसो भए होला। अब जाँदै जाउँ, हेर्दै जाउँ कहाँ पुगिन्छ।
लाइट
अमृता भने हो।
ए अब त सरर।
अब पटङ टङ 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 बोल्न चाहिँ आउँदैन अहिले, बानी परेको छैन, भर्खर सुरु हो।
भर्खर सुरु हो हाम्रो भ्लग। ल जाउँ।
के बोल्ने के बोल्ने हुन्छ, अब के बोल्ने त।
आऊ है हाम्रो दिदीबहिनीहरू सबैजना
म भइहाल्छ नि सोल्टी।
भ्लगमा देखिँदैन।
यता हेरेर भन्नु।
मेरो छोरी माथि नै पुगेछ। मैले भन्ने जति भनिसकेँ। अब
त्यही भएर म नबोली बसेको, मलाई बोल्नै आएको छैन।
लुगा घिसार्दै हिँड्दैछन् कोही।
यता हेर।
Hello, excuse me.
हामी चाहिँ आफन्त मात्र हिँडेका।
आज हाम्रो फ्यामिली मात्र हिँडेछौँ। अरे भ्लग बनाउने मान्छेले चाहिँ अब पानी कसरी बोक्छ? फोन बोक्नु कि पानी बोक्नु?
अब पानी पनि मै बोक्छु, ब्याग पनि मै बोक्छु, होइन?
हो, त्यति त गर्नु परिहाल्यो।
बोकिदिन्छु म।
घरको कान्छी छोरीको जिम्मेवारी के हुन्छ भन त? ल, दुईजना कान्छी रहेछ भन त।
त्यही काम अराउनलाई मात्र जन्मेको हामी, काम गर्न।
सबैको अराएको काम टेर्नको लागि मात्रै जस्तो छ हामी।
मात्र जन्मेको अरूको अन्डरमा बसेर काम
अनि तिमीहरूले माया पनि पाउँछौ नि त।
माया भनी टोकाउँछन् अनि काम अराउँछन् होइन, तर हामी गर्दैनौँ।
मायाले काम लगाउँछन्।
यस्तो मान्छे हो कि हामी होइन, इमान्दारमा इमान्दार, सन्कामा सन्का हो कि हामी काम फेरि नगर्नु नि।
त नम्बर वानको सन्का हो हुन त।
झर्ना यात्रा, झर्नाको यता रहेछ।
कता जाने हामी?
यताबाट।
यताले, यता ल, यता। हिँड न, हिँड, यता हिँड। गाइस, हामी झरना पनि आइपुग्यौँ। मन्दिरमा यस्तो लाइन छ, बसिरहेछौँ र यहाँ एकदम हल्ला भइरहेछ, भजनहरू के बजिरहेछ, सो बोलेको खासै सुनिँदैन होला। ओइ, तिमीहरू जाने होला है, म त जान्न, यहीँ बस्छु ल। म त बस्ने त होला नि अब।
कस्तो राम्रो छ।
यसरी हातको पनि।
हँ?
यसो गरेकोहरू खिच्दैन, यसरी भुइँमा बसेर। यसो गर्ने पानी
तिमीहरूको पो हुन्छ त।
फोटो खिच्यो भने क्या हाम्रै हातकै।
वाउ, मेरो हात।
यहाँ उता लाउनु सबैले यसरी पानी यसो गरेर।
ओ।
भएन कि सँगै निकाल्नु भनेको। अब मेरो
गाइस, हामीले अब फोटोहरू पनि खिचिसक्यौँ। अब यहाँ एकदम डिस्टर्ब आएको छ, भोइस चाहिँ आउँदैन होला। रमाइलो भयो त्यो धेरै। गाइस, हामी चाहिँ फाइनली अब यहाँबाट हिँड्यौँ। अब म चाहिँ धेरै भिज्न हुँदैन, अलि चिसो लागिहाल्छ, बिरामी भइहाल्छ, सो त्यही भएर म चाहिँ धेरै भिज्दिनँ।
लुगा मोटा मेरो पानी
मजाले भिजेँ, मलाई चाहिँ गाह्रो भइहाल्छ। ए, यसरी पानी बटारिरहेको छ। पानी आएन भने अनि त खोइ।
आउनु चाहिँ गर्दैन अनि। यहाँ हेरे।
यसरी भिजिरहेछ। यसले लुगा नलिएर आइरहेको थियो, अर्कोले चाहिँ लुगा ल्याएर नि फेरिसक्यो। म चाहिँ अब भिज्न त मन लागिरहेको थियो, तर अब भिज्यो भने गाह्रो हुन्छ, सो नभिजेको। जाने होइन?
दिदीहरू।
अझै दिदीहरूलाई पुग्नै छ, हामी दिदीहरूको पालो बाँकी नै छ अझै। अबुई मम्मी।
माथि हुँदै जाने होइन?
हँ?
माथि हुँदै जाने होइन?
अब चाहिँ हामी फर्क्यौँ घुमेर। कस्तो लाग्यो है आज?
एकदम रमाइलो, हामीले चाहिँ खुब खुलेर इन्जोय गर्यौँ होइन?
त्यही हो। हिँड, हिँड।
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때 나는 초콜릿을.
Guys, हामी चाहिँ यहाँको लोकल काँक्रा किनेर खाँदै हो। दिदी त।
लगाइदिने होइन?
कस्तो मिठो छ? होइन, होइन।
हामीलाई एउटा केहीमा देऊ न, हामी आफै दल्छौँ।
मलाई चाहिँ दलिदिनु होला।
यता माथि लगाइदिनु।
यहाँ लगाइदिनु।
यहाँ रोक्नु त, यहाँ थाप्नु त।
लाइन छ यहाँ।
थाप्नु त। सट्ट यसले लगाइदिनु।
नबोल्नु।
उषा खै है, उषा?
अर्कै भने त यही छ। मतलब ट्याङ्गो
सानो चाहिँ दिनु पर्ला यार। सानो खाने कि ठुलो खाने?
छोरी, मलाई तेरोमा बढी पिरो भयो जस्तो छ। लाउ, मेरोमा अलिकति, उयो तेरो कति।
होइन, यति त चाहिन्छ नि। कस्तो?
गाउँको खोर्सानीको टेस्ट आयो। गाउँको हरियो खोर्सानी, पिरो खोर्सानीको टेस्ट आयो।
काँक्रा नि मिठो रहेछ, गुलियो रहेछ। अनि खोर्सानीको उस्तै कस्तो। कहाँ बसेको?
मेरो यहाँ लुगा।
अब सबैजना कहाँ कहाँ हो?
कपाल फुलेपछि यतै भएछ। के भन्नुहुन्छ? भ्लग बनाएको।
यहाँको लोकल काँक्रा एकदम मिठो रहेछ। तपाईँहरू आउँदा नि टेस्ट गर्नु होला।
यहीँको लोकल म है।
हजुर हजुर, कहाँ बालाजुबाट लिएर बेच्छ नि त, कहाँ बालाजुबाट लिएर बेच्छ नि त।
खत्म, bye bye, tata, good bye.
ठेक्का गनाएको छ है अहिले।
हाम्रो गाउँको जस्तो त छैन। बल्ल घुम्न आएको ठाउँ जस्तो फिल भइरहेछ। अब हामी यहाँनिर बसेर खाजा खान लागेको। खाजा खाने होइन पो? यस्तो भिड छ। मेन त अब गाडी पाउनु पो गाह्रो छ त, गाडी नै पाउँदैन। अघि पनि एकदम प्याक प्याक बसमा आएको, उभिएर यस्तो गाह्रो भयो है। अहिले पनि हालत त त्यही होला जस्तो छ। मेन समस्या भनेकै गाडी चढ्ने बेला हुन्छ कि एकदम भिड भिड हुन्छ। अब के गर्नु, जानुपर्छ। गाइस अब हामी खाजा खान लागेको। हाम्रो खाजा चाहिँ यही हो,
अझ नै निकाल्नु पर्थ्यो यति बेला।
रोटी आलु।
खाने खाने दामी भएछ। आलु मिठो भएछ है।
मुख छोप्यो सुजिताले। लान समय दे. कसलाई? आलु पनि दामी भएछ तर है, कस्तो मिठो।
सुखा रोटी के भएछ, म त पुरी होला भनेको।
सुक्खा रोटी बनाएको। डान्स चल्दैछ है, डान्स। ए अँगालै मारेर
कहिले काली मन पर्यो। फोटो खिच्छ नि
काली हो यो, काली काली।
म भने
ए बहिनी, म गाउँ गएर काम गरेर मात्र डरेको ल। दाजुम त ल।
को गोरी ल, को गोरी?
ओइ अहिले त योभन्दा गोरी भइसक्यो होला है म।
छैन यो गोरी छ, छैन यो गोरी छ।
अच्छा, ठीक है, ठीक है।
होइन, गाउँबाट आएपछि त अलिक गोरो भएको छु, अब त्यस्तो डरेको काम गरेर।
सत्य सत्य तथ्य बोल्ने मान्छे
ए बाबा, वास्तविक गोरो चाहिँ को हो भन्छ त?
वास्तविक तिमी नै हो। अब
ल त्यसो नभन्नु, पहिल्यैदेखि थाहा छ नि त त्यो त। बेइज्जत भयो यार मेरो यहाँ बसी बसी।
यस्तै कुरा फोटो खिचाउनु सबैको। एउटा गीत छ कि गीत हामी सबै केटीहरू बनाउन, त्यो मैले उसमा राखेको छु कि
के के
त्यो के मैं त्यो खुदी से मैंने दिदी त्यसमा चाहिँ जसरी भने बनाउँछु न, टिकटकमा राखेको छु मैले।
कहाँ छ त त्यो यहाँ?
छैन
आइज न।
लिनु बनाउनु, म गएर नाच्छु।
सीता नयाँ नयाँ खोजीमा।
भयो गाइस, पानी पनि पर्न थाल्यो। कस्तो धन्न हामी पानीमा भिज्दैनौँ नि। अब भिजिहाल्छ नि। फाइनली गाइज हामी चाहिँ रुम आइपुग्यौँ घुमेर झोरबाट।
अब थकाइ लागिरहेछ, एकदमै निन्द्रा लागिरहेछ। बसमा पनि एकदमै कस्तो निन्द्रा लागेर निदाउँदै निदाउँदै आएको। अब खानासाना पनि पकाएर खानुपर्छ, खाना खाएर अब सुत्नुपर्छ। गाइज, अब आज स्याटरडे भएर चाहिँ अब जाउँ न त रमाइलो गर्न, कति घरमा बस्ने भनेर गएको थियौँ। ठिकै भयो, रमाइलो भयो। अनि अब यस्तै हो, मलाई खासै बोल्न आउँदैन, बोल्ने बानी छैन अहिले। अब बिस्तारै बिस्तारै बानी पर्दै जान्छु बोल्ने कुरामा पनि। मलाई खासै अलिकति यस्तो पब्लिकहरूमा नि बोल्न अलिकति लाज लाग्छ। ओए, मलाई के नभन् ल। अनि मलाई लाज लागिरहेछ नि त। ए, अब के भन्ने? आजको लागि चाहिँ यति नै भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज। आफ्नो ख्याल राख्नुहोला भन्दै बाई बाई गर्न चाहन्छु। Bye bye.